झुट झुट झुट, कुलमान घिसिङ झुट फेक हुन् साथीहरू। यो कसले भनेको भन्दाखेरि चाहिँ ऊर्जा मन्त्री दीपक खड्का र हालका कार्यकारी निर्देशक विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यका अनुसार कुलमान घिसिङ झुट भएको कुरा पुष्टि भएको छ साथीहरू। उनीहरूले पुष्टि गरिरहेका छन् कि कुलमान घिसिङ चाहिँ झुट हुन्, उनले चाहिँ नाफामा नरहेको विद्युत प्राधिकरणलाई नाफामा रहेको हामीले यति फाइदा गर्यौं भनेर चाहिँ भनिरहेको अवस्था छ साथीहरू। संसदको रोस्टमबाटै के भनिरहेका छन् त ऊर्जा मन्त्रीले भनेदेखि चाहिँ कुलमान घिसिङ झुट हुन्, उनले चाहिँ यो सार्वजनिक गरेको जुन डेटा छ त्यो चाहिँ गलत हो भनेर भनिराखेका छन् साथीहरू। उनले के बोलेका छन् त्यो भिडियो क्लिप्समा जस्तोको तस्तै तपाईलाई म अहिले यहाँनिर सम्प्रेषण गर्नेछु साथीहरू। तर अहिलेको समयमा ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ हालका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चाहिँ कुलमान घिसिङ फेक हुन्, कुलमान घिसिङ झुट हुन् भन्ने कुरा पुष्टि गर्न खोजिरहेका छन् साथीहरू। तर त्यो कुरा जनताले पत्याइरहेका छैनन्। कुलमान घिसिङ हुँदाखेरि घाटामा रहेको विद्युत प्राधिकरणलाई कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आइसके पछाडि नाफामा लगेको भन्ने कुरा छ र प्रतिवेदनमा पनि नाफामा रहेको कुरा नै गरेका छन् कुलमान घिसिङले। र चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन अवस्था छ त्यो सुदृढ भएको भन्ने कुराहरू आइरहेको छ। लोड सेडिङ मुक्त गराएका थिए नेपाललाई कुलमान घिसिङले, तर त्यो कुरा पत्याउन, त्यो कुरा मान्न चाहिँ ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ हालका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य पत्याउन तयार छैनन् साथीहरू। उनीहरू चाहिँ उल्टो नेपाल विद्युत प्राधिकरण चाहिँ 5 अर्ब भन्दा बढी घाटामा रहेको छ भन्ने कुरा गरिरहेको छ र त्यस पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ 10 अर्ब ऋण लिनुपर्छ भनेर ऋण लिनको लागि श्वेतपत्र जारी समेत गरिसकेको अवस्था छ है साथीहरू। तपाईले सामाजिक सञ्जालमा हेर्न त सबै कुराहरू हेरि नै राख्नु भएको छ, तर अहिले के छ भन्दाखेरि कुलमान घिसिङ फेक हुन्, कुलमान घिसिङले जुन पेश गरेको प्रतिवेदन छ त्यो चाहिँ झुट हो, त्यो चाहिँ सत्य होइन भनेर चाहिँ रोस्टमबाटै कुराहरू गरिराखेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि कुलमान घिसिङ बर्खास्त भएको 2 महिना भएको छैन साथीहरू। यो कुराहरू किन चर्चा परिचर्चामा आइराखेको छ, फाइदामा गएको विद्युत प्राधिकरण घाटामा किन गइरहेको छ भन्ने कुरा चाहिँ जनताको प्रश्न रहेको छ साथीहरू। यो विषय अहिलेको जल्दो बल्दो विषय पनि हो, जनताले चासो र सरोकार दिइरहेको विषय पनि हो। तसर्थ आज म चाहिँ यहाँ केही कुराहरू आएको छ यो विषयमा, समाचारहरू पनि आएको छ र चाहिँ ऊर्जा मन्त्रीले स्वयं बोल्नु भएको छ, त्यो कुरा पनि म तपाईलाई सम्प्रेषण गर्नेछु भिडियोमा। भिडियो एकदमै समसामयिक जनचासोको विषय र अहिलेको जुन जल्दो बल्दो अवस्था छ, लोड सेडिङ बढिरहेको कुराहरू छ, धेरै कुराहरू छ, तसर्थ त्यो कुरालाई पनि हामीले चाहिँ के रहेछ भनेर चाहिँ न्युज हेर्दै गर्दाखेरि चाहिँ कुराहरू आइरहेको छ। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। तसर्थ तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोको अन्तमा तपाईले चाहिँ आफ्नो विचार के छ, तपाईलाई के लाग्छ, कुलमान घिसिङ झुट हुन् या चाहिँ झुट बनाउने प्रयत्न गरिरहेका छन् अथवा हितेन्द्र शाक्य झुट हुन् त? दुईजनामा एकजना त फेक पक्कै पनि हुन्, किनभने 2 महिनामै यत्रो डेटा चेन्ज हुने कुरा त होइन होला साथीहरू, होइन? किनकि त्यत्रो फाइदामा गएको भन्ने विद्युत प्राधिकरण जम्मै घाटामा गएको, उल्टो ऋण लिने कुराहरू रहेको छ। तसर्थ यो विषय त एकदमै जल्दो बल्दो विषय रहेछ र यसले चाहिँ नेपालको अर्थतन्त्रलाई पनि फरक बनाउने भयो साथीहरू। दशौं अर्ब ऋण लिँदाखेरि त नेपालको अर्थतन्त्र त त्यहाँनिर खर्च हुने भयो। त्यसो हुँदा पनि यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियो एकदमै तपाईले निहालेर हेर्नुहोला र चाहिँ तपाईको आफ्नो विचार लेख्नुहोला भन्दै म आजको विषयतर्फ लाग्छु। र आजको विषय रहेको छ कुलमान घिसिङलाई झुट साबित गर्नको लागि ऊर्जा मन्त्री दीपक खड्का र चाहिँ कार्यकारी निर्देशक, हालका कार्यकारी निर्देशक विद्युत प्राधिकरणका हितेन्द्रदेव शाक्यले जुन नयाँ कुराहरू ल्याइरहेका छन्, मतलब कुलमान घिसिङ हुँदाको डेटा र अहिलेको डेटामा चेन्ज आइरहेको छ र हितेन्द्रले ल्याएको प्राधिकरणको श्वेतपत्रमा यी हुन् कुलमानले उल्लेख गरेका भन्दा फरक तथ्याङ्क भनेर एउटा समाचार आइरहेको छ। र यहाँ के के कुराहरू लेखिएको छ भन्ने कुरा म तपाईलाई सुनाउनेछु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सार्वजनिक गरेको श्वेतपत्रमा कुलमान घिसिङले उल्लेख गरेका तथ्याङ्क भन्दा फरक रहेका छन् भन्ने कुरा आएको छ समाचारको शीर्षकमा। र दीपक खड्काले बोलेको कुरा त म अहिले तपाईलाई जस्ताको तस्तै भिडियो राख्नेछु अन्तमा, होइन? तर अहिले चाहिँ यो समाचार हेरौँ साथीहरू।
शुक्रबार शाक्यले सार्वजनिक गरेको तथ्याङ्कमा विद्युतको पहुँच, दैनिक सञ्चालन खर्च, नाफा लगायतका विषयमा केही फरक रहेको हो। श्वेतपत्रमा विद्युतको पहुँच 97.5% पालिकाहरूमा र 95% वडाहरूमा पुगेको उल्लेख गरेको छ। घर संचारको आधारमा 91.41% र परिवार संख्याको आधारमा 84.62% विद्युतीयकरण भएको उल्लेख छ। प्राधिकरणका कुल 55,86,000 ग्राहक रहेको उल्लेख गरिएको छ भनेर लेखिएको छ। सरकारले बर्खास्त गरेका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले 99% भन्दा बढी जनतामा विद्युतको पहुँच पुगेको उल्लेख गरेका थिए। उनले कार्यभार सम्हाल्दा करिब 58% जनताले मात्र विद्युत उपभोग गरी 100% पुग्न लागेको दावी गरेका थिए। विद्युत चुहावटको तथ्याङ्कमा श्वेतपत्र र कुलमानले दावी गरेको तथ्याङ्कमा केही फरक परेको छ भन्ने कुरो आयो। कुलमानले आर्थिक वर्ष 2072-73मा करिब 26% विद्युत प्रणालीको चुहावट रहेकोमा आर्थिक वर्ष 2080-81मा 12.73% कायम गर्न सफलता प्राप्त भएको छ। यसले गर्दा प्राधिकरणको वित्तीय अवस्था सुधार गर्न ठूलो योगदान पुगेको दावी गरेका थिए। श्वेतपत्रका अनुसार आर्थिक वर्ष 2081 माघ मसान्तसम्म प्रसारण प्रणालीमा 3.38% र वितरण प्रणालीमा 9.21 चुहावट निर्यात सहितको रहेको उल्लेख गरिएको छ। निर्यात विद्युतको परिणाम समावेश गर्दा प्रणालीको वास्तविक चुहावटलाई संकेत गर्न नसक्ने सम्भावना रहेकोले विद्युत निर्यातलाई उत्पादन र बिक्री दुवैबाट घटाउँदा खुद आन्तरिक चुहावट 14.85% रहेको छ। कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रहेको आर्थिक वर्ष 73-74बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गरी आर्थिक वर्ष 2081-80-81 सम्ममा सञ्चित नाफा करिब 47 अर्ब पुगेको दावी गरेका थिए। हितेन्द्रदेव शाक्यले सञ्चित नाफा 46 अर्ब 47 करोड रुपैयाँ रहेको देखाएका छन्। प्राधिकरणको सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड सञ्चित नाफा 46 अर्ब 47 करोड जगेडातर्फ 5 अर्ब 89 करोड गरी 2 खर्ब 59 अर्ब 10 करोड रुपैयाँ रहेको श्वेतपत्रमा उल्लेख छ। आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म 5 अर्ब 26 करोड रुपैयाँ नोक्सानी रहेको उल्लेख छ भनेर समाचार आएको छ। यसैगरी आर्थिक वर्ष 2072-73मा प्राधिकरणको कुल सम्पत्ति करिब 211 अर्ब रहेकोमा हाल करिब 644 अर्ब पुगेको कुलमानले उल्लेख गरेका थिए। श्वेतपत्रमा पनि कुल सम्पत्तिको तथ्याङ्क एउटै छ। आर्थिक वर्ष 2072-73मा प्रति व्यक्ति विद्युत खपत करिब 131 युनिट रहेकोमा हाल प्रति व्यक्ति विद्युत खपत वृद्धि भई करिब 400 युनिट पुगेको बताइएको छ। श्वेतपत्रमा चुहावट सहितको कुल राष्ट्रिय विद्युतको मागको आधारमा प्रति व्यक्ति विद्युत खपत 400 किलोवाट our रहेको छ भने चुहावट बाहेकको कुल विद्युत बिक्रीको आधारमा प्रति व्यक्ति विद्युत खपत 351 किलो our रहेको छ। श्वेतपत्रमा चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएको ठेक्का पट्टा अन्तर्गत भुक्तानी हुन बाँकी बिलहरूको परिणाम 11 अर्ब 61 करोड रुपैयाँ रहेको दिन नसकेको उल्लेख छ। विद्युत प्राधिकरणको केन्द्रीय कोषमा मौजात रहेको करिब 10 अर्ब 10 करोड रकम मध्ये डलर र नेहरू मुद्दती खातामा 3 अर्ब 68 करोड र धरौटी खातामा 3 अर्ब 95 करोड रहेको छ। 2 अर्ब 47 करोड चालु खातामा रहेको बताइएको छ, जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो। निर्माण कार्यको भुक्तानीका लागि 10 अर्ब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको बताएका छन् भनेर एउटा समाचार आयो। प्राधिकरणको आन्तरिक स्रोततर्फ 77 अर्ब 8 करोड र वैदेशिक दातृ निकायतर्फबाट 1 खर्ब 71 करोड 2 खर्ब 48 अर्ब 12 करोड दीर्घकालीन ऋण रहेको छ। यो कुल सम्पत्तिको करिब 39% हो। प्राधिकरणको कुल दायित्व 3 खर्ब 58 अर्ब रुपैयाँ रहेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको दायित्व 23 अर्ब 44 करोड रुपैयाँ सहित फागुनसम्म बक्यौता 44 अर्ब 54 करोड रुपैयाँ रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले मन्त्रालयसँगको कार्य सम्पादन सम्झौता अनुसार श्वेतपत्रका आधारमा प्रगति वा अवनति देखाउन मद्दत पुग्ने बताए भनेर एउटा समाचार आयो साथीहरू। र चाहिँ अहिले यो विषय एउटा चर्चा परिचर्चाको विषय रहेको छ र किन ऋण लिनु पर्यो भनेर जनताले प्रश्न गरिरहेका छन् कि कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदा आनन्दसँगले चलिरहेको विद्युत प्राधिकरण नाफामै चलिरहेको र लोड सेडिङ पनि नभएको र त्यसरी नै चलिरहेको, फेरि अर्को चाहिँ कार्यकारी निर्देशक आउनु बित्तिकै चाहिँ 10 अर्ब रुपियाँ ऋण लिनुपर्ने के कारण हो भन्ने कुरा चाहिँ यहाँनिर जनताले प्रश्न गरिरहेका छन् र भ्रष्टाचार हुने कुराहरू पनि उल्लेख गरिरहेका छन्। जनताले प्रश्न सोधिरहेका छन् कि कुलमान घिसिङ हुँदा आनन्दले चलिरहेकै थियो, कुलमान घिसिङ हुँदाखेरि नाफामा गइरहेको थियो विद्युत प्राधिकरण र लोड सेडिङ पनि भएको थिएन, अब कार्यकारी निर्देशक अर्को आउने बित्तिकै चाहिँ ऋणै लिनुपर्ने चाहिँ के हो त भन्ने कुराहरू पनि आइरहेको छ साथीहरू। खैर अहिलेको जल्दो बल्दो विषय यो बनिरहेको छ, किनभने कुलमान घिसिङलाई उज्यालो नायकको रूपमा जनताले चिनेका छन् र देशमा जो लोड सेडिङको कुराहरू रहेको छ, यो लोड सेडिङ 18 घण्टा 24 घण्टा लोड सेडिङ हुने कुरालाई कुलमान घिसिङ आएपछि चाहिँ एकदमै लोड सेडिङ मुक्त बनाएका थिए र उज्यालो नेपाल घोषणा गरिएको थियो र करिब 99% जनसङ्ख्यामा विद्युतको पहुँच छ भन्ने कुरा कुलमान घिसिङ हुँदाखेरि थियो भने अहिले चाहिँ जो अहिलेको हालको कार्यकारी निर्देशक भनेर चाहिँ हामी हितेन्द्रदेव शाक्यलाई भनिन्छ र उहाँले चाहिँ अलिकति कम डेटा देखाउनु भएको छ, करिब 97% मात्रै विद्युत पहुँच छ भन्ने कुरा पनि आएको छ साथीहरू। र चाहिँ 10 अर्ब ऋण लिने कुराहरू आएको छ। यो ऋण लिने सम्बन्धमा जनता चाहिँ सन्तुष्ट नभएको कुरा उल्लेख गरिएको छ। समाचारमा आइरहेको छ कि जनताले प्रश्न सोधिरहेका छन्, कुलमान घिसिङ हुँदाखेरि नाफामा गएको विद्युत प्राधिकरण किन घाटामा गयो भन्ने प्रश्न छ र चाहिँ हितेन्द्रदेव शाक्य आउनु बित्तिकै ऋण लिनुपर्ने कारण के हो भन्ने कुरा छ र कुलमान घिसिङलाई किन बर्खास्त गरियो, यसको षड्यन्त्र के हो भनेका छन् र प्रचण्डले पनि यो विषयमा बोलेका छन् साथीहरू। अहिलेको सबैभन्दा भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का हुन् भनेर उनले कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरी छाडे अहिलेको सरकारले भनेर सरकारको आलोचना पनि गरिरहेका छन् प्रचण्डले। साथीहरू यस्तो कुराहरू आइरहेको छ र चाहिँ कुलमान घिसिङको बारेमा चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले संसदको रोस्टमबाटै बोलेका छन् र संसद भवनमै अन्य सांसदहरूले पनि विरोध गरेका छन् कि कुलमान घिसिङको बारेमा नै सपोर्ट गरेर धेरैले बोलेका छन् साथीहरू। र यो विषयमा अहिले जल्दो बल्दो विषय पनि बनिरहेको छ र यो विषयमा एकदमै धेरै चासो र सरोकार जनताको रहेको छ। तसर्थ पनि अहिले चाहिँ यो कुराहरू आइरहेको छ। अब यहाँ फेरि कुरो आइहाल्यो।
ट्याक्स फाइल गर्छ। त्यो ट्याक्स फाइल गर्ने बेलामा उहाँहरूले चाहिँ निकालेको हिसाब हुन्छ। अब त्यो हिसाबमा उहाँहरूले के के गर्नुभयो भने त्यो डिप्रिसिएसन 47 के अरे पहिलाको सञ्चित घाटा करिब 27 अरब जुन थियो 67 सालमा, त्यो पनि घाटै भन्नुभयो उहाँहरूले, होइन? त्यसलाई पनि जोड्नुभयो। 35 अरब पनि घाटा भन्नुभयो। 37 र 35ले 62 अरब भयो। अनि डिप्रिसिएसन जुन राजकट्टी गरेको छ 20% को दरले, कुनैमा 20%, कुनैमा 25% को दरले राजकट्टी छ, त्यो पनि जोड्यो। त्यो गर्दाखेरि हामीले 82 अरब कमाएको भन्दा पनि चाहिँ बढी चाहिँ खर्च आयो, 87 अरब जति आएर 5 अरब जति घाटा भनेर उहाँले भन्नुभयो, होइन? नाफा त 82 अरब नै हो। उहाँले चाहिँ अब ट्याक्स अफिसले के गर्यो? ट्याक्स अफिसको कुनै कुरा छैन, आइआरडीले गरेको कुरा तपाईँले। अब आइआरडीले फुल अडिट गर्छ, फुल अडिट भएपछि मात्रै ट्याक्सको फाइनल हुन्छ। फुल अडिट चाहिँ 76-77 सम्मको गरेको छ। जहिले पनि ट्याक्सको चाहिँ 3-4 वर्ष ढिलो हुन्छ। 76-77को ट्याक्समा के अरे फुल अडिटमा आइआरडीले के भन्यो भने तपाईँको 76-77सम्म 8 अरब नाफा देखियो, त्यो 35 अरब घटाएर पनि 27 अरब चाहिँ हामी मान्दैनौँ, त्यो गभर्मेन्टले राइट अफ गरिसक्यो। तपाईँको 35 अरब माइनस गरेर 8 अरब नाफा देखियो 76-77सम्म, र त्यसमा 3 अरब चाहिँ तपाईँको ट्याक्स लाग्छ भनेर ट्याक्स पनि एसेसमेन्ट गरेको छ। त्यसपछि 76-77 पछि अस्ति मात्रै गरेको थियो, 76-77 पछि 4 वर्षमा हाम्रो 10-10 अरबले पनि 40 अरब नाफा भयो। त्यो त फुल अडिट हुनै बाँकी छ र 8 अरबले त ठ्याक्कै मिलिसक्यो नि, 40 अरब हाम्रो मिलिसक्यो नाफा, होइन? उसले पनि जे गर्यो त्यो हिसाबले एसेसमेन्ट गरिसकेको छ। यो 5 अरब घाटा भनेर कसैले भनेकै छैन।
प्राधिकरणले एसेसमेन्ट गरेर उहाँहरूले यो हाम्रो हुन सक्छ, हाम्रो 27 अरब पनि हो है, हाम्रो घाटा नै मान्नुपर्छ भनेर ट्याक्स नतिर्नको लागि गरेको चाहिँ हिसाब हो यो।
कुलमानले कहिल्यै पनि नउठाउने, कहिल्यै पनि बगौता नलिने भनेका छैन। म तपाईँलाई भन्न चाहन्छु, अस्ति पनि भनेको एकजना कुनै पनि किसानले।
साथीहरू, तपाईँले देखि नै सक्नुभयो यो विषयमा कुलमान घिसिङले पनि केही प्रश्न आएका छन् र अस्ति जनताको प्रश्न थियो कि कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो आफ्नो हिसाब क्लियर गर्नुपर्छ भनेर जनताले कमेन्टहरू गरिरहेका थिए र अहिले कुलमान घिसिङले पनि स्पष्टीकरण दिनै सकेका छन् साथीहरू। र अब यति कुरा भइसक्यो र अब ऊर्जा मन्त्रीले चाहिँ के बोलेका छन् त, संसदको रोस्टमबाटै ऊर्जा मन्त्रीले बोलेका छन्, त्यो कुरा म तपाईँलाई देखाउँछु, त्यस पछाडि फेरि कुरा हुनेछ साथीहरू, लागौँ त्यतैतर्फ।
नाफामा गएको विद्युत प्राधिकरण, नाफामा पुर्याएको एमडी किन हटाउन लागेको या अर्थात् यसरी उहाँलाई किन पटक पटक क्वेसन सोध्नु पर्यो, उहाँले त जे गरे नि हुन्छ नि भन्ने आशयले राम्रो काम गर्नुभएको छ, उत्कृष्ट गर्नुभएको छ, विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। यदि पाइन्छ भने यो आर्थिक लेखामा ज्ञान राख्ने मान्यज्यूहरूले अलि बढी जान्नुहुन्छ, त्यो के अपराध होइन? अनि के गर्न खोजियो बोर्डमा भने प्राधिकरण नाफामा छ, यसको प्रति सेयर चाहिँ 100 रुपियाँको सेयरलाई 300मा बिक्री गर्न पर्छ भनेर प्रस्ताव ल्याइयो। मैले भने नाफा यकिन गरौँ न, 500मा बिक्ने हो कि, यसो गरौँ, एउटा यसको नाफा नोक्सानीको डिडिए गरौँ भनेर प्रस्ताव गरे मात्रै होइन, डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिए गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला प्राधिकरणको, तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा, मान्नु पर्दैन। हामी सबै भनिरहेको छौँ त, प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनु पर्यो, राष्ट्रपति उत्तरदायी हुनु पर्यो, यो मुलुकको शीर्ष तहमा रहेका व्यक्तित्वहरू उत्तरदायी हुनुपर्छ भने एकजना कर्मचारी उत्तरदायी हुनु पर्दैन? त्यो भनेर मैले अघि भनेको, लेखिदिउँ न त, उहाँले चाहिँ हुनु पर्दैन भनेर।
त्यसो हो त? होइन होला। त हामी सबै कन्फ्युजमा छौँ। त्यस कारणले यो प्रश्न गरिराखेका छौँ, यसको छिनोफानो गर्नुपर्छ।
र साथीहरू, दीपक खड्काले बोलेको कुरा पनि तपाईले सुनिसक्नुभयो, ऊर्जा मन्त्री दीपक खड्काले बोलेको कुरा पनि सुनिसक्नुभयो र समाचारहरू आएको कुराहरू पनि सुनिसक्नुभयो। भनेपछि को चाहिँ फेक हो त भन्ने कुरा छुट्याउने जिम्मा चाहिँ आधिकारिक निकाय पनि होला, भोलिको त्यसको विषयमा छानबिन पुरै होला साथीहरू, होइन? तर जनताको विचारमा चाहिँ कुलमान घिसिङ नै सही छन् नै भन्ने खालको चाहिँ प्रतिक्रियाहरू धेरै आइरहेको छ। किनकि कुलमान घिसिङ विद्युत प्राधिकरणमा हुँदाखेरि उनले आनन्दसँगले विद्युत प्राधिकरण चलाइरहेका थिए र विद्युत प्राधिकरण प्रत्येक आर्थिक वर्षमा नाफामा गइरहेको थियो र अहिले चाहिँ संस्थानहरूमा नाफामा जाने संस्थानहरू, नाफा कमाउने संस्थानहरूमा चाहिँ नेपाल विद्युत प्राधिकरण पनि एउटा नाफा कमाउने संस्थान हो र त्यो प्रमुख पनि थियो। तर अहिले फेरि अब चाहिँ घाटामा लगिएको अवस्था छ साथीहरू, घाटामा गएको भन्ने कुराहरू आइरहेको छ र ऋण लिनुपर्ने अवस्था आइरहेको छ। र मेन कुरा जनताको प्रश्न चाहिँ के छ भन्दाखेरि कुलमान घिसिङ हुँदाखेरि आनन्दले चलेको विद्युत प्राधिकरण कसरी यो डामाडोल भयो त दुई महिनामा? दुई महिनामा यत्रो घाटा कसरी भयो, ऋण लिनुपर्ने अवस्था कसरी आयो भन्ने कुरा जनताको प्रश्न छ साथीहरू। यो प्रश्न प्रश्नकै रूपमा मात्रै अहिले छ। अब यसको के होला, यो पछि कुराहरू आउला, यसको विषयमा छानबिन होला, यसको विषयमा अझै प्रतिवेदनहरू आउला, होइन? यो कसको प्रतिवेदन सही, कसको प्रतिवेदन गलत भन्ने कुराहरू पछि छानबिन होला साथीहरू। तर अहिले जनताको प्रश्न चाहिँ यस्तो रहेको छ र तपाईलाई के लाग्छ यो विषयमा, कुलमान घिसिङको विषयमा के लाग्छ र हितेन्द्रदेव शाक्यको विषयमा के लाग्छ र ऊर्जा मन्त्रीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार तपाईले स्वतन्त्र ढंगले कुनै पनि आग्रह पूर्वाग्रह नलेखिकन नराखिकन लेख्नुहोला च्यानलमा। र चाहिँ तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय र अन्य भिडियोको साथमा उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।